खारिएको प्रखर र योग्य लामो अनुभव सँगालेको निष्ठापूर्वक राजनीति गरेको व्यक्तित्वलाई अगाडि सारिया छ। यसलाई गठबन्धनको मात्रै नबनाऊ, कांग्रेसको मात्रै नबनाऊ र सबैले सर्वसम्मत गरेर राष्ट्रपति निर्वाचित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट पनि आग्रह गरिसकेको अवस्था छ। त्यसो भएको कारणले मलाई विश्वास पनि छ केही दिनमै यो निर्णय हुन्छ होला र उहाँले पनि, सुभाष चन्द्र नेवाङले पनि रामचन्द्र पौडेल दाईलाई समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो पार्टीले पनि, उहाँका नेताहरूले पनि यसलाई गम्भीर रूपले लिनुहुनेछ भन्ने लाग्छ। त्यसकारणले राष्ट्रपतिको विषयमा अहिले यति नै कुरा गरिराख्दा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ। अब सरकार निर्माणको विषयको कुरा जुन उठान गर्नुभएको छ, सरकार निर्माण अहिलेको घटना परिघटना यो स्वाभाविक रूपले अगाडि बढेको मलाई लाग्छ। 2 महिना अगाडि सरकार निर्माण हुँदै गर्दा अस्वाभाविक ढङ्गले सरकार निर्माण भएको थियो। हामीहरूले जनतासँग गठबन्धन गरेरै भोटमा आएको, हाम्रा भोट चाहिँ साझा थिए र जनताहरूलाई उत्तरदायी हुनपर्ने दायित्व पनि थियो। तथापि गणित, आफ्नो पार्टीको गणितका कारण घटना परिघटनाहरू विकसित भए, छोटो समयका लागि सरकार निर्माण भयो र पुनः अहिले निर्वाचनमा गएका गठबन्धन र थप पार्टीहरूबीच सहमत भएर नयाँ सरकार निर्माण हुने र पुष्पकमल दाहाल प्रचण्ड सम्मान्य प्रधानमन्त्रीकै नेतृत्वमा नयाँ सरकार निर्माण हुने दिशातिर गठबन्धन दल 8 दल उन्मुख भएको छ र अरूलाई पनि त्यसभित्र समावेश गर्ने प्रयत्न भइराखेको छ। 8 दल भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गर्नुभएको पार्टीले पनि अहिलेसम्म सरकारको समर्थन फिर्ता लिएको छैन। मलाई लाग्छ उहाँहरू पनि आउनुहुन्छ र अन्य बाहिर रहेका दलहरूसँग पनि कुरा भइराखेको मैले बुझेको छु।